काठमाडौं क्षेत्र नम्बर 7 का मतदाता आश्चर्यचकित छन्। 10 महिना अघि मात्र निर्वाचित प्रतिनिधिले अर्का नेतालाई स्थापित गर्न राजीनामा दिएको प्रसंगले मतदाता दुखी बनेका हुन्। आफ्नो क्षेत्रको समस्या सबै आफ्नै प्रतिनिधिले लैजालान् भन्ने आशा तुहाइदिएकोमा स्थानीय केही आक्रोशित बनेका हुन्।
5 वर्षको लागि दिए छोडिदिन्छन्, फेरि अर्कोले छोड्ला, कसरी दिने, विश्वासै भएन।
हाम्रो चाहिँ समग्र मतदाताको भनाइ के छ भनेदेखि एक वर्ष पनि भएको छैन चुनाव गराएर चाहिँ जनताको मत जितेर ऊ सांसद भएको जुन रामवीर मानन्धर, तर उहाँले चाहिँ एउटा जनतालाई चाहिँ आँखामा धुलो छर्ने काम गर्नुभयो।
जनताद्वारा निर्वाचित जनप्रतिनिधि हो। पार्टी त अलग ठाउँमा रहन्छ, तर जनताले भोट हालेर जिताएर हुन्। 18,000 जनताले मत दिएका जनप्रतिनिधिले पार्टीका लागि र एउटा नेताको व्यक्तिगत स्वार्थका निम्ति राजीनामा दिनु दुःखद कुरा हो।
मानन्धर काठमाडौं क्षेत्र नम्बर 7 बाट लगातार दुई पटक निर्वाचित सांसद हुन्। आफ्नै गाउँठाउँका भन्दा अन्य क्षेत्रबाट आउनेलाई विश्वास गर्न नसकिने गुनासो पनि काठमाडौं 7 का मतदाताको छ। असन्तुष्टि नहुँदा नहुँदै राजीनामा गरेर जनमतको बेवास्ता गरेको मानन्धरलाई उनीहरूले आरोप समेत लगाएका छन्। उपनिर्वाचन गराएर राज्य कोषको दुरुपयोग भएको चिन्ता पनि गर्छन् मतदाता।
करोडौँ खर्च भएर चुनाव भर्खर सम्पन्न भएको चुनाव फेरि अगेन अर्कोचोटि पनि चुनाव गर्दा राज्यमा ठुलो भार पर्ने र जनतालाई पनि जनताको मतको पनि कुनै विश्वास नभएको र उहाँहरूको मतको अपमान भएको ठान्दछु।
एकचोटि चुनाव भइसके पछाडि पनि फेरि दोहोऱ्याएर चुनाव गरिसके पछाडि यहाँका जनताले पाउने दुःख, यहाँ यसमा हुने लगानीका कुराहरू चाहिँ यस सन्दर्भमा जोडिने भयो।
पार्टी नेता वामदेव गौतमका लागि प्रत्यक्ष निर्वाचित सांसद पद छाडेका रामवीरको छवि मात्र बिग्रेको छैन, गौतमलाई समेत निर्वाचनमा त्यति सहज हुनेवाला छैन। निर्वाचनसम्म मतदाताको यही आक्रोश कायम रहे गौतमका लागि संसद प्रवेशको यात्रा कठिन हुने सम्भावना छ। क्यामेरामा श्यामहरि पुडासनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।